दर्शकवृन्द, मोरङको लेटाङ नगरपालिका जाँटेमा एक बालिकाको बलात्कारपछि हत्या भएको छ। हत्यामा संलग्न भएको भन्दै एक व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ। गाउँलेहरू पुरै त्रसित भएर हत्यारालाई फाँसी दे भन्दै पुरै आन्दोलित छन्।
ठिकै छ। भोलि पनि कन्टिन्यू हो यो आन्दोलन?
हुन्छ, अहिलेलाई यहाँ हामी स्थगित गर्छौँ। अहिले प्रहरी चौकीमा अरू सम्पूर्ण प्रहरी चौकी अगाडि गइदिन हामी अनुरोध गर्न चाहन्छौँ र हामी प्रतिनिधि चाहिँ मेयर उपमेयरसँग वार्ताको लागि जानुपर्छ। त्यसै प्रतिनिधिज्यूहरू जो जो हुनुहुन्छ कृपया भेला भइदिनु हुन आग्रह गर्न चाहन्छु।
पीडित पक्षबाट को आउनु भएको छ, अहिलेसम्म भेट भएको छैन। कृपया पीडित पक्षबाट बुवा मम्मी दाइ दिदी को आउनु भएको छ, कृपया हामीलाई सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पीडित आइदिनु होला कृपया।
त्यहाँ टिप्छ त डाटामा? ए सर्कुलर त गराएको थियो होला त, के छ?
आदरणीय चेम्जोङ दाई हजुर जहाँ भए पनि मेरो आवाजलाई सुनिदिनु भएको छ भने यस आन्दोलन भइरहेको स्थलमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि एकदमै सभ्य तरिकाले आन्दोलन गरिदिनु। आदरणीय चेम्जोङज्यू, हजुर जहाँ भए पनि मेरो आवाजलाई सुनिदिनु।
तर उसलाई सार्वजनिक गर्नुपर्ने पनि विभिन्न नीति नियमहरू छन्। नेपाल प्रहरीको पनि आफ्नै मिडिया सम्बन्धी नीति छ। तपाईँहरूले यसरी भिडभाड भने जसरी तपाईँहरूले मागे जसरी उसलाई सार्वजनिक गर्न हामी सक्दैनौँ। र अर्को कुरा कृपया सुन्नु होला, जिल्ला प्रहरी कार्यालय बुढानीलकण्ठमा अहिले नै पत्रकार सम्मेलन गरेर मुख्य अभियुक्तलाई सार्वजनिक गर्ने काम भइरहेको छ। तपाईँले विभिन्न मिडियामा पनि हेर्न सक्नुहुनेछ। हामी यहाँ अपराधी लुकाउनु पर्ने कुनै पनि कारण छैन। हामी पनि तपाईँहरूका पक्षमा छौँ। अपराधीले कडाभन्दा कडा कारवाही सजाय पाउँछ, म यसको जिम्मेवार ग्यारेन्टी भइरहेको छ र अदालतबाट नियत थपेपछि उसलाई त्यहाँ त्यो कार्यालयमा नापतोल गर्ने काम भइरहेको छ, सार्वजनिक गर्ने काम भइरहेको छ। तपाईँहरूले यसमा कोलाहल मचाउनु पर्ने कुनै पनि कारण छैन। कृपया संयम भएर विरोध गरिदिनु होला। त्यसरी तपाईँहरूले भने जस्तो हामीले कुनै पनि अपराधीलाई सडकमा सार्वजनिक गर्न सक्दैनौँ। यो हाम्रो बाध्यता हो, यो हाम्रो नीति हो। हामीले पनि अनुसन्धान गर्दाखेरि हाम्रो आफ्नै कानुनी दायराभित्र रहेर गर्नुपर्ने भएको हुनाले कृपया हाम्रो बाध्यतालाई बुझिदिनु हुन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ। कृपया भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले धैर्य गरिदिनु होला।
हेलो, एकछिन विद्यार्थी भाइ बहिनीहरू एकछिन ध्यान दिएर सुनिदिनु होला।
भाइ एकछिन चुप लाग न, एकछिन यहाँ भनेको सुन,
हामी अलिक संयमित भएर आन्दोलन गर्नुपर्छ होइन। हामी सबैजना विद्यार्थीहरू छौँ।
हल्ला गरेको
हामी निरन्तर भाइ बहिनीहरू एकछिन पक्राउन, हामी निरन्तर आन्दोलन गर्छौँ। हामी आन्दोलन छोडेर पनि जाँदैनौँ, किनकि हामी यहाँ लेटाङ नगरपालिकाको विभिन्न क्षेत्रबाट विद्यार्थीहरू आएर आज एउटा यत्रो माहौल क्रिएट गरेर हामीले करुणाको लागि, करुणाको लागि, न्यायको लागि माग गर्नुपर्छ। हामी थोरै म प्रशासनलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि संयमित भइदिनु।